सबैजनालाई जय मसीह। देश तथा विदेशबाट अथवा तपाईँ आफ्नो व्यक्तिगत घरबाट अथवा अफिसबाट तपाईँले जहाँबाट चाहिँ नि यो युट्युब हेरिराख्नु भएको छ, म तपाईँहरूलाई चाहिँ नि यो चाहिँ नि वचनको भागमा स्वागत भन्न चाहन्छु। वास्तवमा हामीलाई परमेश्वरले उहाँको अनुग्रहबाट हामीलाई प्रशस्त मात्रामा अाशिष् दिनुहुन्छ, न कि हाम्रो यो कर्महरूद्वारा होइन, तर तपाईँको र मेरो विश्वासमा परमेश्वरले अाशिष् दिनुहुन्छ। अनि कतिपटक यो विश्वास भन्ने शब्द पनि कतिजनाको निम्ति यो एउटा अप्ठ्यारो शब्द भइदिएको छ। अनि धेरैजनाले भन्छन् विश्वास कसरी गर्ने, कसरी विश्वास गर्ने, कसरी विश्वास गर्ने। तर वास्तवमा हामीलाई विश्वास गर्न चाहिँ विश्वास गर्ने भन्ने कुरा एकदम सजिलो कुरा हो भनेर परमेश्वरले देखाउनु भएको छ। र साँच्चै नै यो विश्वास चाहिँ हामीले कर्महरूद्वारा काम गरेर हामीले यो विश्वास कमाउन पनि सक्दैनौँ, तर वचनले भन्छ कि परमेश्वरले अनुग्रहबाट हामीलाई विश्वास दिनुहुन्छ अनि हामीले अनुग्रहबाट विश्वासद्वारा उद्धार पाएका छौँ। अब म तपाईँलाई के भन्न चाहन्छु भने वास्तवमा परमेश्वरले हामीलाई जुन अाशिष् दिन चाहनुहुन्छ त्यो अाशिष् पाउनको लागि हामीले ठुलो मेहनत गर्नु पर्दैन, त्यसको लागि तपाईँले र मैले ठुलो परिश्रम गर्नु पनि पर्दैन, दौडधुप पनि गर्नु पर्दैन। एकदमै सजिलो छ। परमेश्वरको अाशिष् पाउनको लागि त सर्वप्रथम तपाईँको र मेरो विचार चाहिँ शुद्ध हुनुपर्छ। अनि विचार शुद्ध हुनुपर्छ र हाम्रो विचारलाई चाहिँ हाम्रो बोली वचनले चाहिँ सपोर्ट पुर्याउनुपर्छ। तर तपाईँले र मैले जे विचार गर्छौँ हाम्रो बोली वचनले चाहिँ नि त्यो विचारलाई काटिदियो भने फेरि त्यो अाशिष् हामीले पाउन सक्दैनौँ। यसकारण हाम्रो विचार जे छ, हाम्रो मनमा जे छ, हामीले जे सोचेका छौँ, जे विचार गरेका छौँ, त्यो कुरा चाहिँ हाम्रो बोलीले त्यसलाई सपोर्ट गर्यो भने तपाईँले र मैले परमेश्वरको अाशिष् सित्तैमा पाउँछौँ। किनभने बाइबलले भन्दछ, यो रोमी 10 को चाहिँ नि 9 पदमा पढेर सुनाउँछु, किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। 10 पदले भन्छ, किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। आदरणीय श्रोताहरू, यहाँ के भनेको छ भने तपाईँ र मेरो उद्धार सबैभन्दा ठुलो कुरा परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको कुरा चाहिँ उद्धार हो। परमेश्वरले तपाईँलाई र मलाई दिनुभएको सबैभन्दा ठुलो कुरा चाहिँ नि मुक्ति हो। अनि यो उद्धार, यो मुक्ति चाहिँ नि तपाईँले र मैले कमाएका होइनौँ। यो उद्धार मुक्ति चाहिँ नि तपाईँले र मैले भेटिदिएर किनेका होइनौँ। यो उद्धार, यो मुक्ति चाहिँ नि हामीले प्रार्थना गरेर पाएका पनि होइनौँ। यो उद्धार र मुक्ति चाहिँ हामीले उपवास बसेर भेटाए पनि होइनौँ। तर हामीले कसरी मुक्ति पायौँ भने येशूलाई हाम्रो चाहिँ नि येशूलाई प्रभु हो भनी हाम्रो मुखले स्वीकार गऱ्यौँ अथवा चाहिँ नि हाम्रो मुखले बोल्यौँ। अनि येशू प्रभु चाहिँ नि मरेकाहरूबाट परमेश्वरले उहाँलाई जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गऱ्यौँ, हृदयले विश्वास गऱ्यौँ, मुखले स्वीकार गऱ्यौँ अथवा हाम्रो मनले विचार गऱ्यौँ अनि मुखले बोल्यौँ, त्यसपछि हामीले उद्धार मुक्ति सित्तैमा पायौँ। उद्धार भन्ने चिज, मुक्ति भन्ने चिज चाहिँ नि परमेश्वरले तपाईँलाई र मलाई यति सजिलै उपलब्ध गराउनु भएको छ, यति सजिलै, यसमा कुनै परिश्रम छैन, कुनै मेहनत छैन, केही पनि छैन। बास हामीले मनले विचार गऱ्यौँ, अनि म त क्रिस्चियन भएँ भन्यौँ, म त येशूलाई पछ्याउँछु भन्यौँ, बास हामीले त्यसपछि मुक्ति उद्धार हामीले सित्तैमा पायौँ भने यदि तपाईँले र मैले मुक्ति उद्धार जस्तो महान कुरा पनि सित्तैमा पायौँ भने के अरू कुरा चाहिँ नि परमेश्वरले सित्तैमा दिनुहुन्न र? अथवा यो सबैभन्दा ठुलो अाशिष्, उद्धार मुक्ति भनेको सबैभन्दा ठुलो अाशिष् तपाईँको र मेरो विचार र बोलीमा परमेश्वरले उपलब्ध गराइदिनु भयो भने अरू सबै कुरा पनि उहाँले हाम्रो विचार र बोलीमा उपलब्ध गराइदिनु भएको छ। किनभने यही रोमीको पुस्तकले 8:32 भन्छ, किनभने परमेश्वरले आफ्नो निज पुत्रलाई चाहिँ नि सित्तैमा दिनुभयो भने के उहाँले चाहिँ नि येशू प्रभुको साथमा सबै कुरा सित्तैमा दिनुहुने छैन र? परमेश्वर पिताले आफ्नो पुत्र येशू प्रभुलाई पनि सित्तैमा दिनुभयो। येशू प्रभुलाई पनि जब हामीले मनले विचार गऱ्यौँ, जब हाम्रो मनले विचार गऱ्यौँ, मुखले बोल्यौँ, म क्रिस्चियन भएँ भन्यौँ, त्यसपछि हामीले मुक्ति पायौँ, उद्धार पायौँ। यो उद्धार मुक्ति भन्ने कुरा तपाईँले र मैले सित्तैमा पाएको कुरा। यो चाहिँ नि तपाईँले अब एउटा हाम्रो एउटा रीति जस्तो भइसकेको छ, कुनै एउटा अगुवाले अगाडि अगाडि कुनै शब्द वाक्यहरू भन्नुहुन्छ अनि हामी पछि पछि चाहिँ नि येशू प्रभुलाई चाहिँ नि उहाँले जे भन्नुहुन्छ त्यही कुराहरू शब्द भन्दै भन्दै जाँदाखेरि तपाईँले ग्रहण गर्नुभयो अथवा मैले ग्रहण गर्नुभयो भनेर हामी भन्ठान्छौँ। तर बाइबलले के भन्छ भने तपाईँले कसैको शब्दहरूलाई टिपे पनि नटिपे पनि, कसैसँग शब्दहरू दोहोऱ्याए पनि नदोहोऱ्याए पनि, यदि तपाईँले येशूलाई प्रभु हो भनेर मुखले स्वीकार गर्नुभयो अनि आफ्नो मनमा पनि विचारमा पनि येशू मेरो प्रभु हुनुहुन्छ भनेर विचार गर्नुभयो भने तपाईँले सित्तैमा चाहिँ नि ती कुराहरू पाउनुहुन्छ। यसकारण तपाईँको र मेरो बोली अथवा तपाईँ सबैभन्दा पहिले तपाईँको मेरो विचार चाहिँ ठिक हुनुपर्छ। बाइबलले भन्दछ, यो चाहिँ नि फिलिपी 4:8 पद म पढेर सुनाउँछु। अन्त्यमा भाइ हो, जे कुरा सत्य छ, जे कुरो आदरणीय छ, जे कुरो न्यायसङ्गत छ, जे कुरो शुद्ध छ र जे कुरो प्रेमयोग्य छ, केही जे कुरो कृपामय छ, यदि केही श्रेष्ठता र प्रशंसाको योग्य केही छ भने यिनै कुराका विचार गर। अब तपाईँको र मेरो विचारलाई चाहिँ नि कसरी अब एउटा चाहिँ नि ठिक ठाउँमा राख्ने भनेर यहाँ पावलले हामीलाई अर्ती दिन्छन्। उनले के भन्छन्, जे कुरा सत्य छ त्यसको मात्रै विचार गर, जे कुरो आदरणीय छ त्यही आदरणीय कुराको मात्रै विचार गर, जे कुरो न्यायसङ्गत छ न्यायसङ्गत कुरा मात्रै विचार गर, जे कुरो शुद्ध छ हो त्यो शुद्ध कुरा मात्रै तिमीहरूले शुद्ध कुरामा मात्रै विचार गर, जे कुरो चाहिँ नि कृपामय छ अथवा जे कुरा चाहिँ एकदम कृपालु छ त्यो कुरा मात्रै तिमीहरूले विचार गर, अनि जे कुरा एकदम श्रेष्ठ छ, प्रशंसाको योग्य छ, यस्ता असल असल विचारहरू तिमीहरूले गर। जब तपाईँले र मैले असल विचार गर्छौँ, यो विचारमा चाहिँ तपाईँलाई र मलाई परमेश्वरले अाशिष् दिनुहुन्छ। अनि यही विचार अनुसार जब हामी प्रार्थना गर्छौँ अनि परमेश्वरले जवाफ दिनुहुन्छ। यो कुरा चाहिँ हामीले बाइबलमा पुरानो नियम हेऱ्यौँ भने पनि याकुबको पुस्तकमा हामीले त्यहाँ हेर्न सक्छौँ। जब याकुब आफ्नो चाहिँ नि जेठान लाबानबाट धेरै पटक ठगिए, धेरै पटक ठगिएपछि तिनले अन्तिममा एउटा विचार गरे। तिनले भने अबदेखि उपरान्त यो यी बगालहरूले थोप्लेर पेटारे ब्यायो भने मेरा, अरू सबै तपाईँका, आजदेखि थोप्लेर पेटारे सबै तपाईँसँग लानुहोस्, अनि बाँकी बगालले थोप्लेर पेटारे ब्यायो भने चाहिँ ती चाहिँ मेरा हुन्छन् है भनेपछि लाबानले ओके भन्छन्। त्यसपछि साँच्चै नै याकुबले त्यो थोप्लेर पेटारेको चाहिँ नि एउटा त्यो बगालले त्यस्तो कुरा भ्याएको एउटा दृष्टि देख्नको लागि तिनले एउटा पिक्चर लिने काम गरे है। त्यति बेला चाहिँ नि अहिलेको जस्तो क्यामेराहरू विकास भएको थिएन, तर तिनले एउटा चाहिँ नि वास्तवमा क्यामेराको एउटा कल्पना गरेर बाख्राहरूलाई चाहिँ नि त्यो बगालहरूलाई चाहिँ थोप्लेर पेटारे देखिनको लागि त्यो रुखको चाहिँ नि लहराको त्यो बोक्राहरू ताछेर तिनले त्यो काम चाहिँ नि त्यसरी थोप्लेर पेटारे भएको ब्याएको देख्ने एउटा पिक्चर साँच्चै बनाएर हेर्ने काम गरे। नभन्दै परमेश्वरले तिनको प्रार्थना सुन्नुभयो। तिनले जे विचार गरेका थिए परमेश्वरले तिनलाई त्यही अाशिष् दिनुभएको कुरा तपाईँ र म चाहिँ नि बाइबलमा देख्न पाउँछौँ। यसकारण विश्वास भनेको के हो भन्दाखेरि तपाईँले विश्वास भनेको एउटा विचार पनि भन्न सक्नुहुन्छ, अथवा कुनै एउटा थियोलोजिस्टलाई विचार भनेको के हो अनि विश्वास भनेको के हो थियोलोजिस्टज्यू भनेर सोध्नुभयो भने अब उहाँले धेरै बेली विस्तार लाउन सक्नुहुन्छ। तर मुख्य कुरा के हो भने विचार र विश्वास त्यति टाढाका चाहिँ नि पराईहरू चाहिँ होइनन्, तर विश्वास र विचार चाहिँ नि एकअर्काका एकदमै घनिष्ठ मित्रहरू हुन्, आफन्तहरू हुन्। त्यसकारण तपाईँको र मेरो विचारले विश्वासलाई ठुलो प्रभाव पार्दछ। अब तपाईँको र मेरो विचार यदि ठिक छ भने पनि, शुद्ध छ भने पनि, तर तपाईँको र मेरो मुख ठिक छैन, हाम्रो बोली वचन ठिक छैन भने त्यो मुखले बोली वचनले तपाईँको मेरो आशिषलाई काटिदिने काम गर्छ। किनभने हितोपदेशले के भन्छ, जीवन र मृत्युको शक्ति चाहिँ नि मान्छेको जिब्रोमा हुन्छ, हैन। त्यसकारण तपाईँको र मेरो विचार जो छ, तर मुखले चाहिँ नराम्रो कुरा जब हामी बोल्छौँ, नराम्रो कुरा बोली पठाउँछौँ भने त्यसले काटिदिन्छ। त्यसको चाहिँ प्रमाण म तपाईँलाई बाइबलबाटै दिन चाहन्छु। जसरी यहाँ लेखिएको छ, यहाँ जिब्रोको बारेमा, त्यस्तै जिब्रो पनि एउटा अङ्ग भएर ठुला ठुला कुराको अभिमान गर्दछ। हेर, यो एउटा सानो आगोको झिल्काले ठुलो वन पनि स्वाहा पार्दछ। जिब्रो पनि एउटा आगो नै हो। यो शरीरका अङ्गहरूमध्ये अधर्मको एउटा दुनियाँ नै हो। यसले सारा शरीरलाई दूषित पार्दछ र जीवनको सारा क्रममा नै आगो सल्काइदिन्छ र नरकको आगोमा त्यो जल्छ। अब यहाँ महत्त्वपूर्ण कुरा के छ भने आज धेरै प्रार्थना गर्ने व्यक्तिहरूले पनि चाहिँ नि यो अाशिष् नआएको हामीले देख्छौँ। एकजना चाहिँ नि विश्वासी दिदीलाई म चिन्छु, उहाँ धेरै प्रार्थना गर्नुहुन्छ, प्रभुसँग धेरै कराउनुहुन्छ, धेरै पुकार गर्नुहुन्छ, तर उहाँको चाहिँ नि जिब्रो ठिक ठाउँमा छैन। अनि अरू मान्छेसँग अलिकति सानो कुरामा पनि झगडा गरिहाल्नुहुन्छ, अनि श्रीमानसँग पनि फाइट खेल्नुहुन्छ, छिमेकीसँग पनि झगडा गर्नुहुन्छ। अनि उहाँको जीवनमा कहिल्यै चाहिँ नि अाशिष् आएको हामी देख्दैनौँ। किन भने यो चाहिँ नि जिब्रोले त्यो अाशिष्, जब तपाईँ र म कुनै एउटा विचार बनाउँछौँ, जब तपाईँ र म कुनै एउटा दर्शन बनाउँछौँ, जब तपाईँ र म कुनै एउटा भिजन बनाउँछौँ, जब तपाईँ र म कुनै एउटा उद्देश्य बनाउँछौँ, अनि हाम्रो विचारमा हामी राम्रो एउटा बगैँचा लगाउँछौँ, हाम्रो विचारमा एउटा हामी सुन्दर चाहिँ नि बगैँचा लगाउँछौँ होला, हाम्रो विचारद्वारा हामी एकदमै दाखबारी लगाउँछौँ, हाम्रो विचारद्वारा हामी चाहिँ नि एकदमै चाहिँ राम्रो फलफुलको बगैँचा लगाउँछौँ, हाम्रो विचारद्वारा सुसमाचार प्रचार गर्ने योजनाहरू बनाउँछौँ, चर्च स्थापना गर्ने योजनाहरू बनाउँछौँ, पास्टर बन्छौँ, मिसनरी बन्छौँ, धेरै कुरा बन्छौँ। तर जब हामी जिब्रोलाई छाडा छोडिदिन्छौँ, त्यो जिब्रोले त्यो बगैँचामा गएर तपाईँको डढेलो लगाइदिने काम गर्छ। तपाईँले आफ्नो विचारमा जुन एउटा चाहिँ नि अङ्गुरको बगैँचा लगाउनु भएको थियो, तपाईँले आफ्नो विचारमा एउटा राम्रो फलफुलको बगैँचा लगाउनु भएको थियो, तपाईँले आफ्नो विचारमा एउटा राम्रो मिसन चलाउने तपाईँको विचार थियो, प्रचार गर्ने मिसन थियो, चर्च प्लान्टिङ गर्ने तपाईँको विचार थियो, तपाईँको जे विचारहरू थियो, जे भिजन थियो, जे उद्देश्य थियो, ती सबै कुराहरूलाई तपाईँको जिब्रोले आगो सल्काइदिन्छ। अनि तपाईँको सारा योजनाहरू, सारा दर्शनहरू, सारा चाहिँ नि प्रार्थनाहरू त्यही जिब्रोको आगोले खत्तम पार्छ। यसकारण प्रियहरू, हामीले देखेको, मैले यो प्रभुको सेवा गरेको 16 वर्ष भयो लगभग। त्यो अवधिमा चाहिँ नि मैले धेरै कुराहरू देखेको छु। यो परमेश्वरको सेवा गर्न वास्तवमा धेरै सक्षम मान्छे पनि नचाहिने रहेछ। परमेश्वरको तपाईँ यदि सेवा गर्नुहुन्छ भने तपाईँलाई धेरै पढाइ पनि चाहिँदैन, तपाईँ धेरै सिप भएको मान्छे पनि तपाईँलाई आवश्यक छैन, एकदम दक्ष भएको सिपालु मान्छे पनि परमेश्वरलाई चाहिँदैन। परमेश्वरको अाशिष् आउनको लागि पढ्नु पर्दैन, परमेश्वरको अाशिष् पाउनको लागि तपाईँले चाहिँ नि एकदम ठुलो लगानी पनि गर्नु पर्दैन, परमेश्वरको अाशिष् आउनको लागि केही गर्नु पर्दैन, मात्रै तपाईँको विचार असल हुनु पर्यो र तपाईँको बोली वचन असल हुनु पर्यो। यी दुईटा कुरामा जब तपाईँ नियन्त्रण तपाईँले गर्नुहुन्छ भने परमेश्वरको अाशिष् निश्चय नै तपाईँमाथि आउँछ। मैले धेरै देखेको छु, जो कतिजना पास्टर बुवाहरू हुनुहुन्छ, जो उहाँहरू चाहिँ नि त्यति राम्रोसित पढ्नु भएको छैन, उहाँहरू शिक्षित हुनुहुन्न, तर पनि उहाँहरूको एउटा विचारको कारण मात्रै र उहाँहरूले आफ्नो बोली वचनलाई चाहिँ नि नियन्त्रण गरेको कारणले उहाँहरूले ठुलो ठुलो कामहरू चलाएको, स्कुलहरू चलाएको, मिसनहरू चलाएको, चर्चहरू प्लान्टिङ गरेको, ठुलो ठुलो चर्चहरू बिल्डिङ बनाएको, धेरै कामहरू गरेको हामी देख्छौँ। कसरी उनीहरूले त्यो गर्न सके भने उनीहरूको विचार गरे, ठिक विचार गरे, बोली वचनलाई ठिक राखे, अनि उनीहरूले ती कामहरू गर्न सके। आज तपाईँ र म पनि यदि चाहिँ नि तपाईँ आफ्नो दर्शनमा अगाडि बढ्न चाहनुहुन्छ, यदि तपाईँ आफ्नो चाहिँ उद्देश्यमा अगाडि बढ्न चाहनुहुन्छ, यदि तपाईँ आफ्नो मिसनमा अगाडि बढ्न चाहनुहुन्छ भने तपाईँले आफ्नो विचारलाई ठिक राख्नुहोस् र तपाईँले आफ्नो जिब्रोलाई ठिक राख्नुहोस्। हस् त, धन्यवाद। अब बाँकी कुरा म फेरि अर्को चाहिँ नि भिडियोमा तपाईँलाई राख्न चाहन्छु, फेरि अर्को भिडियो पनि सुन्नुहोला। हस्, अहिलेलाई धन्यवाद।